सर, हजुरको पालिकामा आउन त अलिकता हामी डराइ डराइ आउनु पर्यो नि।
अब त्यो त अब आज आउनुभयो नि, आज त त्यस्तो त केही फिल गर्नुभयो भएको छैन।
अब हजुरको कार्यालयको यो कोठामा तालचा झुन्डिएको। यो पालिकामा शिक्षा क्षेत्र किन अस्तव्यस्त भयो? तपाईँको यस पालिकाको कार्यालयमा रहेका कर्मचारीहरूले झुटो पनि बोल्नुहुन्छ?
अब झुटो त नबोल्नु पर्यो।
धमियान माविको माहौल त थाहा छ नि विद्यालयको?
थाहा छ, थाहा छ।
त्यस्तै माहौल भएको विद्यालयमा तपाईँले आफ्नो छोराछोरीलाई अध्यापन गर्न रुचाउनुहुन्छ या दिनुहुन्छ त्यस्तो माहौल भएको विद्यालय?
सबभन्दा पहिला त त्यस्तो माहौलमा म मात्र होइन, कोही पनि गार्जियन त्यस्तो माहौलमा चाहिँ आफ्नो सन्तानलाई चाहिँ पढाउन चाहन्छ।
आधारभूत विद्यालय पत्थरगढा हजुरलाई थाहा छ?
थाहा छ।
कति नम्बर वाडामा पर्छ सर? यहाँको राजदेव यादव 2081 5 महिना 23 गतेदेखि अहिलेसम्म अनुपस्थित।
विषयमा मलाई विस्तृत जानकारी छैन, यो शिक्षा प्रमुखसँग।
सर, जस्तो कुनै पनि विद्यालयको नियमित रूपमा यदि ऊ 4 महिना, 5 महिना या 3 महिना भनौँ या 2 महिना भनौँ, यदि अनुपस्थित रहन्छ भने ऊ कारवाहीको दायरामा पर्छ कि पर्दैन?
हजुर पर्छ।
भनेपछि यो राजदेव यादव कारवाहीको दायरामा पर्छ सर?
पर्नुपर्छ। जुन हिसाबले तपाईँलाई भन्नुभयो होइन, त्यो हिसाबले यदि वास्तविक छ भने डिटेल मलाई थाहा छैन अनि अब शिक्षा
हजुरलाई थाहा छैन यो विषय? भनेपछि सर, एउटा बालबच्चाको, समाजको बालबच्चाको भविष्य निर्माण गर्ने संस्था जो श्री आधारभूत विद्यालय पत्थरगढाको 3 महिनादेखि विद्यालयमा अनुपस्थित छ र यो विषय तपाईँहरूलाई जानकारी नहुनु भनेको त सर यो दुर्भाग्य हो नि त। यो
होइन, यो दुर्भाग्य होइन, यस्तो हो। अब जुन अभिभावक हो, तर यो शिक्षा क्षेत्र हेर्ने हाम्रो छुट्टै निकाय छ, यहाँ शाखा।
तपाईँ त अभिभावक हो नि सर, प्रमुख हो तपाईँ। उहाँले त तपाईँसम्म त जानकारी दिनु पर्यो नि।
त्यो जानकारी म कहाँ आएको भए हो, ठुलो तपाईँले जुन हिसाबले यहाँ होइन मलाई जानकारी दिनुभयो होइन, त्यो जानकारी मलाई पहिला थिएन होइन।
यो सानो विषय होइन नि सर। एउटा
यो जानकारी अहिले मलाई म विनय
सरलाई लापरवाही भन्ने कि के भन्ने?
अब त्यो अब त्यो अब म सोध्छु अब त्यस्तो हो भने त लापरवाही नै छ, त्यो बुझ्नुपर्छ।
शिक्षा शाखाको लापरवाही नै हो नि सर यो। अच्छा, हजुरले जानकारी पाएपछि उहाँ कारवाहीको दायरामा पर्नुहुन्छ?
अन्त म त भन्छु नि, अब के गर्नुपर्छ नियमानुसार चाहिँ म कारवाही अगाडि बढ्न या जे जे गर्नुपर्छ पहिला त पत्ता लगाउनु पर्यो के कस्तो छ होइन, यथार्थ कुरा बुझ्नु पर्यो।
जब मतलब जनता 6 नम्बरको जनता यहाँ गाउँपालिकासम्म आउन, 5 नम्बरको जनता गाउँपालिकासम्म आउन एउटा सम्पन्न सडक निर्माण गर्न सकेको छैन भने के भन्ने त सर यसलाई?
अब यो विषयमा चाहिँ अब थोरै म प्रश्न प्रकाश पार्न चाहन्छु। अब जस्तै हजुरले भन्नुभयो यो सडक त आवश्यक छ होइन, मैले पनि गएको छु, शास्ति भोगेको छु होइन।
तपाईँहरू डाइभर्सन लाएर अहिले जाँदै हुनुहुन्छ 6 नम्बर।
अनि 5 नम्बरमा पनि समस्या यो जस्तै अब यो स्तरमा चाहिँ पुल चाहियो होइन, पुल भनेको ठुलो आयोजना हो होइन, गाउँपालिकाको बजेट सानो हुन्छ होइन, सानो हुन्छ, सानो बजेटले त्यस्तो ठुलो ठुलो चाहिँ प्रोजेक्ट चाहिँ सम्भव
पुल मात्र होइन सर, बाटो पनि त कच्ची छ, कमेरो माटो तपाईँहरूले झन् त्यहाँ तपाईँको लगाइदिनु भयो यो गत 80-81 को आर्थिक वर्षमा।
त्यो योजनाको विषयमा त मैले भने त्यो
चिप्लिनुहुन्छ सर, तपाईँ पैदलै हिँड्नु भने लड्नुहुन्छ।
ठिक छ, ठिक छ सर, त्यो म गएको छु त्यो बाटो, अहिले त्यो गएको छु त्यो बाटो। अब असारमा चाहिँ काम सम्पन्न हुन सकेन, तर त्यही कामको लागि यो वर्ष पनि बजेट विनियोजन भएको छ, यो वर्ष काम हुन्छ, एकदम बन्छ, एकदम पक्का बन्छ।
बन्ला यो वर्ष? पक्का बन्छ, के सन्देश दिनुहुन्छ तपाईँ 6 नम्बर वासीलाई?
अब म त अब यहाँको जनतालाई के भन्न चाहन्छु भन्दाखेरि यस वर्ष पनि त्यसमा 65-60 लाख रुपियाँ बजेट विनियोजन छ होइन, यसपालि चाहिँ त्यो काम समयमै हुन्छ।